दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक, एलिनाको बिहेमा एलिनाको हुनेवाला श्रीमान विष्णु सापकोटा यसरी रथमा सवार भएका थिए। रथमा बसेर उनी एलिनाको विवाह मण्डपमा पुगेका थिए। विवाह एकदमै रोमाञ्चक बनिरहेको छ। तपाई हामीले सोचे भन्दा पनि एकदमै फरक विवाह भइरहेको छ अहिले। यो जोडीको विवाहमा रचना रिमाल पनि पुगेकी थिइन्। रचना रिमाल र एलिना चौहान सँगै देखिएका छन्। आज एलिना चौहानको त कुरै नगरौँ, यति राम्री देखिएकी छिन् कि उनको कुरै नगरौँ। यी दुवैले एकअर्कालाई माला लगाउने बेलामा चाहिँ बेहुला बेहुली पक्ष दुवैतर्फबाट उनीहरूलाई काँधमा बोकेर एकअर्काको गलामा माला लगाएका थिए। यो निकै रमाइलो दृश्य थियो। त्यसो भने यति बेला सबै मानिसहरू हुटिङ गरिरहेका थिए। जे होस्, यी दुई जोडीलाई देख्दाखेरि साह्रै नै मन रमाएको छ। सायद तपाईँहरू पनि खुसी हुनुहुन्छ होला, किनकि यी दुई जोडी तपाईँ हामी सबैको फेभरेट जोडी थियो। तर बेला बेलामा उनीहरूको ब्रेकअपको चर्चाले सबैलाई दुखी बनाइरहेको हुन्थ्यो। कतिपयले त एलिनालाई पनि गाली गरिरहेका छन् भने उता विष्णु सापकोटालाई पनि गाली गरिरहेका छन्। यो ब्रेकअपको हल्ला जति सबै उनीहरूको नाटक हो। यिनीहरूले आफ्नो गीत चलाउनलाई यो सब नाटक गरेका हुन् भन्ने कुरा उनीहरूलाई आरोप लागिरहेको हुन्छ। तर एलिनाले यस विषयमा आफूलाई केही जानकारी नभइकन ब्रेकअपको बारेमा कोही कसैले पनि आफूलाई नसोधिकन न्युज बनाएको भन्ने उनको आरोप छ। विवाह मण्डपमा उनी सुनै सुनले पुरिएर बसेकी छिन्। त्यसो भने तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो? तपाईँहरूको मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला र यो भिडियो तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला।